होइन, तपाईँको बुहारीले गर्न खोजेको कुरा के हो? हँ? संसारै भुस्तिग्रे केटा तीन चारजना भित्र उलिचे।
नचाहिने कुरा नगर, बुहारीले कहिले पनि यस्तो कुरा गर्दिन।
डल्लै चोथाले मेरो घरमा एक क्षण बस्नु पर्दैन, फुरुक्क निस्किहाल्छ।
मलाई नभएको आरोप नलगाउनुहोस् बुढा। मलाई ती मार्न आएका गुन्डा नै थिए। मलाई नभएको आरोप नलगाउनु।
चुप लाग बाइफाले।
गोहीको आँसु झारेर सत्य साबित बन्न नखोज। तीन चारजना भुस्तिग्रे यही आँखाले देखेको हुँ।
हाम्रो बुहारी सत्य सावित्री नै हो, नचाहिने कुरा नगर।
सत्य सावित्री हो कि के हो भन्ने कुरा त उसकै बुढाले घोग्राएपछि थाहा भइगयो नि, हेर्नुहोस् न।
त्यति साह्रो आरोप पनि नलगाउनु न दिदी।
तँलाई आरोप नलगाएर कसलाई लगाउनु त? त्यो भुस्तिग्रेहरू यही घरबाट निस्केको मेरै भाउजूले देख्नु भएको रे।
बाबा, हजुर ममको कुरै नबुझिकन ममलाई किन पिट्नुहुन्छ? ममले भन्नुभएको ती गुन्डाहरू ममलाई मार्न आएका थिए रे।
काका, ती गुन्डाहरूले काकीलाई मार्न आएका थिए रे, तपाईँ किन कुरै बुझ्नुहुन्न?
चुप लाग ट्याकुरी, तैँले देखिस् ती गुन्डाहरू मार्न आएको?
चुप लाग नकचरी।
होइन मदन, तैँले के गरेको?
घरमा एकछिन पनि बस्नु पर्दैन। देख्नु भएन दाइ यसको पारा?
मलाई बरु मारिदिइहाल्नुहोस्, यसरी रात दिन तर्बाई तर्बाई नमार्नुहोस्।
चुप लाग चण्डालनी त। बरु भन् त्यो केटाहरू को हो? तँलाई मार्ने होइन, तिनीहरूकै जिम्मा लगाएर पठाइदिन्छु।
नकर भाइ त, बुहारीलाई होइन अब तँलाई निकाल्ने बेला भएछ यो घरबाट, बुझिस्?
के नचाहिने कुरा गर्नुभएको दाइ तपाईँले? यसको बेहोरा पहिला हेर्नुहोस् अनि मात्रै बोल्नु होला।
हेर्दैछु म तिमीहरूको तर्तिकालाई, यहाँ के के हुँदैछ।
ठिकै छ, हेर्दै गर्नुहोस्।
तपाईँ पनि यसको पक्षमा नबोलेकै राम्रो, यसलाई त निकालेकै जाति हो यो घरबाट।
अब यो घरबाट को निस्किन्छ मलाई राम्रोसँग थाहा छ। अब
थाहा पाइ गर्नु न त के गर्ने हो।
म अभागीको कर्म यस्तै रहेछ, मेरो लागि झगडा नगर्नुहोस्।
ओ ठुलो बुवा, हामी आमा छोरी यो घरमा बस्नै नमिल्ने भयो।
नानी, यो घर तिमीहरूकै हो, तिमीहरूले यस्तो कुरो गर्न मिल्दैन। तिमीहरू यो घरमा नबसेर को बस्छ?
को बस्छ को जान्छ भन्ने कुरा त राम्रोसँग हेर्दै जानु न, पछि थाहा भइहाल्छ नि।
उठ, जाऊ जाऊ।
ओहो मुना, तैँले पनि यही गाउँमा बिहे गरे कि?
अबे कविता, तँ चाहिँ कहिले आएकी यो गाउँमा?
ए म त 2 हप्ता भइसक्यो नि आएको, तर तँ पनि यहाँ छस् भन्ने मलाई थाहै थिएन भाइ।
अनि होइन त, म पनि यही गाउँमा त हो नि, बिहा गरेर यही दुखी गाउँमा आइयो, के गर्नु।
ए अनि बुढा चाहिँ के गर्छ नि तेरो?
खै कविता, बुढाको कुरा त के गर्नु र खै।
भन्न भन् मरी, तेरो बुढाको कुरा गर्नै नहुने हो र?
गर्नु त किन नआउने हो र कविता, तर नभएको मान्छेको कुरा खै के गर्ने र।
हाम्रो बाबा हुनुहुन्न र मामु?
हुनुहुन्छ नि नानी, किन नहुनु र।
होइन मुना, तैँले त बुढाको कुरा गर्ने बित्तिकै आँखाबाट आँसु पो झारिस् त, के भएको त्यस्तो? नभएको मान्छे भन्छस्, फेरि यत्रो छोरी बोकेर हिँडेको छस्, के भएको त्यस्तो? मैले त तेरो कुरै बुझ्न सकिनँ।
खै कसरी भन्नु कविता तँलाई, मेरो बुढा त कहिले नफर्किने गरी उतै अस्ताएछन्।
ओहो, मैले सोध्नै नपर्ने कुरा सोधिहालेँ, तर नरिसाए।
छैन छैन रिसाएको, के भयो त, भएकै कुरा हो क्यारे, तैँले सोधिस् मैले भने। अनि साँच्ची त कता हिँडेको थिइस् नि?
म त्यहाँ नेताज्यू घरमै हुनुहुन्छ कि भनेर गएको थिएँ।
ओहो, नेताज्यू घरमा? ल जाउँ न, लु जाउँ हिँड।
हजुर हजुर, ल जा। ए छन्दै पो मकै छोडाएर आएछ, नेताज्यू कहाँ जानुभयो?
खै दिदी, कसको बिहे छ भनेर भन्दै हुनुहुन्थ्यो, उतै जानुभयो होला।
ए झन् एउटा जरुरी काम थियो र आएको, नेताज्यू त घरमै हुनुहुन्न रहेछ, अब के गर्ने होला खै?
बिहामा जानु भएको रहेछ, बेलुका आइहाल्नुहुन्छ नि त।
ए आफ्नो कस्तो जरुरी काम थियो, अहिले भेट्नु पर्ने।
अनि के त्यस्तो जरुरी काम हो?
के काम हो भन्नु न मलाई नै, मैले गर्न सक्ने भए म गरिदिइहाल्छु। अब नेताज्यूले गर्ने काम सबै काम गर्न नसके नि अलिअलि त गर्न जानेछु क्यारे।
ल हेर कति न नेतै बन्न खोजेको।
त्यही त, नेताज्यू नभएको बेलामा यो छन्दे त नेतै बन्न खोज्दो रहेछ बा।
छि दिदीहरू, कस्तो खिसी उडाउनु भएको के? मैले सबै नेताज्यूले गर्ने काम कहाँ गर्छु भनेको हो त? मैले सक्ने काम पो गर्छु भने हो त नि।
लु लु तैँले सक्ने काम पनि अराउला।
यसले सक्ने काम के हो र? त्यही भक्कारो छोड्ने, डोको बोक्ने, त्यो काम आएछ भने तिमीलाई बोलाउला है बाबु।
ल जाऊ जाऊ हामी।
जाउँ जाउँ जाउँ।
फुलकुमारी भाउजू, ए फुलकुमारी भाउजू।
हजुर हजुर, को आयो फेरि बाहिर? ए साउनी पो आएको रहेछ, के कामले आएको हो कुनी?
काम छ नि, यहाँ आउनु न भाउजू।
होइन फेरि के काम पर्यो त्यस्तो?
अनि भाउजू, कुरा के हुँदैछ कि मेरो पैसा मात्र पचाएको हो?
कहाँ पच्छ त्यसै पैसा, म यहाँ ताजा बाजा मिलाउँदैछु। झन् आज त घरमा रोडाकै मचिरहेछ। त्यो मदनले स्वास्नी चाहिँलाई घोग्रे ठ्याक लगाउँदैछ।
ए हो र, त्यसो भए मेरो बाटो खुल्ला हुँदैछ। अब भने कहाँ जालस मछरी मेरै धरिया। अब फेरि पैसा चाहियो भने मलाई भन्नु नि भाउजू।
मलाई खाँचो नै पैसाको छ, तिमीलाई मायाको।
हो ल ल ल, म गएँ है भाउजू। ल हस्, ओके।
ल ल बाई। अब आउँछ मजा।
हामी तातो चिसो केही खाउँ कि भनेर आएको त, तिमी त पसल बन्द गरेर पो हिँड्न लागेछौ।
ए साउनी एकछिन खोलौँ न खोलौँ, कहाँ नै जान बित्तो छ र साउनीलाई, यसो चिया खाएर जाउँ।
एक कप चिया र एउटा चुरोट सट्ट पारेर हिँडौँ भनेको, साउनी त हिँड्न पो लागेको जस्तो छ त।
अँ, म त हिँड्न लागेको। अब चिया खानु नपाए पनि मसँग हिँड्नु न, गफ गर्दै जाउँ।
ए ल ल, साउनी घर जान लागेको छ, बाटोमा गफ गर्दै जाउँ नि त। ल जाउँ केटा हो, जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
तिमीहरू मसँग धेरै नजिस्क हेर, बरु मान्छौ भने मेरो एउटा काम गरिदेऊ।
के काम हो र साउनी?
काम एकदमै सजिलो छ, तर तिमीहरू गर्न पो नसक्ने होला जस्तो लाग्यो त मलाई।
के कुरा गरेको साउनी, कस्तो काम हो भन न, म त फ्याट्टै गरिदिई पो हाल्छु त।
काम चाहिँ होइन, तिमीसँग पाए बिहे चाहिँ गर्थेँ म।
ए गर्छ होला यस्तोले बिहा।
ए म र कामको बेला यसलाई फेरि बिहे गर्नै हतार छ। अनि साउनी काम चाहिँ के हो भनौँ न?
खै तिमीहरूले काम गर्नु चाहिँ सक्दैनौ जस्तो लाग्यो मलाई। बरु तिमीहरू भन्दा त फुलकुमारी भाउजू विश्वासले लाग्यो है मलाई चाहिँ।
ए साउनी, हामीले कस्ता कस्ता ठुल्ठुला काम त सल्टाएर आउने मान्छेलाई तिम्रो यति सानो काम नि गर्नु सक्दैनौ हामी। भन न पहिला काम के हो, भन्नु सन्नु छैन।
मान्छे मार्न छ, सक्छौ गर्न?
मान्छे सान्छे मार्ने काम चाहिँ हामी गर्न सक्दैनौँ कि कसो भक्ति?
मान्छे मार्ने रे? मान्छे मार्ने काम त म त गर्न सक्दिनँ, म त भागेँ।
मान्छे मार्ने काम रे साउनी, भन न कसलाई मार्नु पर्छ?
यो भक्ति त बौलायो कि क्या हो? मान्छे सान्छे काम मार्ने काम चाहिँ म चाहिँ गर्दिनँ, म गएँ।
साउनीले भन मात्रै, यस्तो काम त मेरो बायाँ हात हो क्या।
ल सुन,
ल अहिले म गएँ, फोनमा कुरो गरौँ।
खै यसको कुरेमा त बेसी होला, गर्ला कि नगर्ला, खै म पनि लागेँ अब।
अब म घर जान्छु, यो काम जति गरे पनि यस्तै हो।
होइन, आज यो घन्टाको कहाँ मुन्टेछ? काका भन्ने छैनन्, ढोकामा आगो लगाइराख, आफूलाई भोकले मर्नु जस्तो भइसक्यो। के चाहिँ गर्ने त, भोकले मर्दैछ।
होइन यो त आइछ त, अहिले काम गरेन त।
कहाँ जानु नि, गाउँतिर गएको थिएँ। अनि भात पकाइस् त घन्टाको के?
म चाहिँ काम गरेर आउने, भात पकाएर राख्छ त।
कसले पकाउँछ त घर? तै छस्।
अब त लखर लखर गाउँ हल्लिएर हिँड्ने, म काम गर्न गएको मान्छे ढिलो आइहाल्छ नि त नि, त आएर पकाउनु सक्दैन त।
ल ल भयो, कति नै काम गरेर आएको जस्तो। अनि काका चाहिँ कहाँ गयो त फेरि?
काका बजार जान्छु हुन्थ्यो, गयो होला नि।
तिमीहरू कहाँ को कहाँ को कहाँ ठेगानै नभएका सन्तान। आफूलाई भोकले
ठेगान त कसैलाई चाहिँ छ त अनि, त लक्खर लखर दिनभरिमा गाउँ डुलेर आउँछस्, ए भात पकाउनु पर्दैन, कमसेकम काम गर्ने मान्छेलाई भात पकाएर खुवाउनु पर्छ नि त।
ठुलो कुरो नगरे घन्टा के काम गर्ने मान्छे अहिलेसम्म भात पकाएर खुवाउँछ देखाएको छ मलाई?
खुब नेता जस्तो बनेर हिँड्छ, लास्टमा के न माछो मार्छ न के गर्छ।
हो, खुब तैँले चाहिँ मारिछस् नि, माछा भ्यागुता के के मार्यो सबै तैँले मारिछस्। मैले त के चाहिँ गरेको छु र अहिलेसम्म?
जान हेर बारीमा कति काम गरिरहेको छ, कति दुःख गरेर गर्नु यार, तँलाई कति पाल्नु यार।
त्यो नाथे त्यो बारीको काम गरी भन्दा खुब मैउ जस्तो कस्तो गर्ने।
बक्न तेरो एक दिन मेघमारी दिन आउँदैछ क्या, म लुत्त निसेर काठमाडौँतिर कहाँ जान्छु अनि थाहा होलास्, खालास् भात यत्रो।
ल ल ल, हाम्रो काकाले त्यसो सुखै पाउने भयो त।
काकाले पाइहाल्छ, काकालाई म पाल्छु मजाले।
ठुलो कुरा गर्छ घन्टा हो के। त मुलाले अहिलेसम्म एउटा बिहे त गर्न सकेको छैन, काठमाडौँ गएर के चाहिँ लसार पाटा लाउँछस् र? अस्ति के भएर एउटा केटी हेर्न भनेर जुराएको थियो, त्यही पनि यो थोपडा देखेर दिएनन्।
हेर भुन्टे, त्यो केटी नपाएर के भयो त? म एकदम राम्रो च्वाक केटी बिहे गरेर देखाएर छर्छु, बुझिस्? तैँले याद गरेर राख।
अब एउटीले त तेरो थोपडा देखेर बिहे गर्न मानिन हेर। अब एकदम च्वाक केटी खोज्दे मेरो लागि, तँलाई पनि सुख हुन्छ, काकालाई पनि सुख हुन्छ। यति काम तैँले गरिस् भने म तँलाई दाइ भनेर मान्छु पनि के।
बाबा मेरो बिहे नगरिकन तेरो बिहे हुँदै हुन्न। किन भन्न, तँलाई पालो मिचेर तँलाई बिहे गर्ने छ, म भोलि राँडा बस्यो भने के गर्छु नि?
यत्तेरिका दाइ, त मेरो आफ्नै दाइ होइन भने के, बरु मेरो बिहे गरिदिए तँलाई पनि अलिकति सुख हुन्छ क्या। बुझ्न कुरा बुझ्न।
हो र, तैँले नि कहिलेकाहीँ त मायाले बोल्छ, तर एउटा केटी खोजिदिउँ त मैले।
हो, मैले भन्न खोजेकै त्यही हो दाइ, त कुरै बुझ्दैनस्। लौ त लौ, मेरो बिहे गरिहाल्नु पर्यो कि।
हो त, त्यसो भए त्यो कवितासँग गर्न त
मान्छे त त्यसले
मान्छ होला नि।
ल त्यसो भए कुरो चलाइदिए नि त।
साँच्चै कविता आज कहाँ गएछ?
कहीँ होइन दाइ, अलिकति बाख्रालाई घाँस काट्नु थियो त्यसैले।
होइन कविता, काका दाजु कहाँ जानुभएछ?
काका त आज बिहानै बजार जानुभएको, बेलुका मात्रै आउनुहुन्छ अरे।
ए भनेपछि आज खाना खान नपाइने भयो नि त।
किन चिन्ता गर्छ कान्छा, म पकाइहाल्छु नि।
दाइलाई के को चिन्ता, म पकाइहाल्छु नि।
लौ लौ, बिस्तारै यो घरको काम तिमीले नै सम्हाल्ने हो क्या रे?
छ्या दाइ, के भन्नुभएको त्यस्तो? ल म खाना पकाउनु गएँ।
दाइ मान्छे जस्तो छ,
मानिहाल्छ नि, नमाने मनाउनु पर्छ नि।
ल ल, यति काम चाहिँ तैँले नै गरिदिनु पर्ला है।
माला चाहेर सुहानी मरा, तँलाई चाहे त फोका न,
सहन त मलाई चाहियो नि दाइ, तर के गर्नु, अस्तिदेखि कोरेली बासी बुरुक्क उफ्रे जस्तो उफ्रेछ।
मिलाएर फोका न मरा।
ल ल, म पनि फगुछु, त पनि फका न मेरो दाइ।
छोरी, अब त यहाँ किन बस्नु, हिँड घर जाउँ।
घर किन जानु पर्यो, यहाँ मलाई साथी हुन्छ नि त। अब छोरी पनि अब कहाँ गयो गयो, अब ऊ मलाई साथी हुन्छ नि त, किन लानु पर्यो? यहाँ बस्यो भने बस्ने त हो, त्यहाँ बस्यो भने बस्ने हो।
होइन फुपू, बहिनीलाई किन यहाँ राख्ने, घरमा भए आमालाई साथी पनि हुन्छन्।
त जानिन है दिदी, म फुपूलाई छोडेर घर जान्न।
अब सधैँभरि यहीँ बस्छेस् त, घर नगएर के गर्छेस् त?
जानु त पर्छ नि बहिनी, सधैँ फुपूको घरमा बसेर साध्य लाग्छ त।
नानी मेरो पनि साथी यहाँ कोही छैन, ऊ बस्यो भने मलाई पनि साथी हुन्छ नि त।
हुन त फुपूको कुरा नि ठिकै हो, बस्छेस् त नानी।
म त यहीँ बस्ने हो।
अब म पनि उता एक्लै छु, अब त पनि जान्नस् भने त नजान्जेलसम्म म पनि यतै बस्छु, हुन्न त दिदी?
आमा बहिनी बस्ने भएपछि म पनि एक्लै के जानु, ज्वाइँ पनि विदेशमा हुनुहुन्छ, म पनि यहीँ बस्छु नि, हुन्न दिदी?
तिमीहरू सबैजना यहाँ बसेन म त त्यत्तिकै नै रमाइहाल्छु नि, म त खुसी छु।
अनि तपाईँहरू चाहिँ किन यहाँ बस्नु पर्यो? तपाईँहरू घर जाँदा भइहाल्छ नि, म एक दुई दिन यहाँ बस्छु अनि आउँछु।
त्यसो नभन्न छोरी, तँलाई एउटा असल इमान्दार केटा खोजेर बिहे गरिदिउँला नि।
यसलाई बिहे गर्न नि कति हतार भएको, मेरो दुःख देखेर नि बुझ्न।
मैले बिहे गर्छु भनेर चाहिँ तँलाई के को पेट पोल्यो नि? त चुप लाएर बस्न।
ल तिमीहरू झगडा गर्नु पर्दैन, यो बिचमा पछि सोझौँला।
ल ल ठिकै छ नि त, यो नानीलाई पनि भोक लाग्यो, अब खाना पहिला खाउँ अनि भित्रै गएर कुरा गरौँला नि त।
हाम्रो मम्मीलाई कसले यसरी मार्न आएको होला है? हाम्रो गाउँमा त त्यस्तो दुश्मन कोही पनि थिएन।
त्यही त, यो गाउँमा त हाम्रो कोही दुश्मनै छैन।
गाउँमा नभएर के गर्नु नानी, न घरमै पो छन् कि।
के रे, के भन्नुभयो रे? तपाईँले भन्न खोज्नु भएको कुरा के हो?
शत्रु खोज्न टाढा जान पर्दैन भनेको मात्रै हो।
होइन दाइ, मैले किनै गल्ती गरेको थियो मलाई आक्रमण गर्नलाई?
तँलाई आक्रमण गर्न आएका होइनन्, तँलाई माया गर्न आएका होलान् के तेरै नाटाहरू।
फुलकुमारी के नाटक गरेको?
ठुलो मम्मी, हजुरले मेरो मम्मीलाई त्यसरी आरोप लाउनु पाउनु हुँदैन।
त्यही त मम्मी, काकीलाई किन कराउनुहुन्छ? काकीको केही दोषै छैन। म पराई घर गएँ भने भोलि पर्सि मेरो सासूले पनि त्यस्तै गर्नुभयो भने तपाईँ सहन सक्नुहुन्छ आमा?
चुप लाग केटाकेटी हो, तिमीहरूलाई यसबारेमा के थाहा छ र बोल्छौ?
के चुप लाग्नु नि, बच्चाको जति त बुद्धि रहेन त।
नकल मौरी, तँलाई मैले बिहानै घोक्राएर निकालेँ होइन, फेरि किन मुन्डेकी? मैले तँलाई बिहानै जा भनेर गलत्यार निकालेपछि खुरुक्क आफ्नो बाटो लाग्नुपर्छ कि पर्दैन?
अनि
मैले भन्दैछु है।
एकैछिन कराउँछ, के भयो?
चुप लाग्नुहोस् तपाईँ, जे हो त्यही भन्नुभएको छ उहाँले।
तपाईँ कुरै बुझ्नुहुन्न दाइ, यसले के गरिसकी, यसले के गर्दैछ भन्ने कुरा मलाई मात्र थाहा छ। यसको त अनुहार हेर्न पनि मलाई घृणा लाग्न थालिसक्यो।
अन्त डुल्न पाइँदैन अनि निकालेर यहीँ आएकी हो नि।
होइन, यो घरमा के भएको छ? सधैँ झगडा मात्रै हुन्छ। हाम्रो बाबालाई पनि के भएको छ कुन्नी?
खोइ काकालाई नि के भएको? काकीलाई यतिकै गाली गरेर जानुभयो।
दाइ, यो संसारमा मेरो को नै छ र म यो घर छोडेर कहाँ जाउँ? बिन्ती छ दाइ, भाइलाई सम्झाइदिनुहोस् न।
यदि कोही छैन भने अस्ति लिन आउने चाहिँ को नि?
ती मान्छे को रहेछन् म पत्ता लगाउँछु अनि भनौँला।
होइन, यो गाउँका मान्छे त सबै राम्रै रहेछन्। के मैले छोरीको बिहे भाँडेर नराम्रो गरेँ?
नराम्रो होइन आमा, एकदमै राम्रो गर्नुभयो। त्यस्तो गोजेङ्ग्रालाई नि हाम्रो बहिनी दिन्छन्, यस्तो राम्रो बहिनी।
अब यो गाउँमा मेरो बेइज्जत गरिहालेँ, अब राम्रो कि नराम्रो हो त्यो मलाई थाहा छ नि।
खै आफूले मन पराएको केटासँग बिहे गर्न पाइएन, खै के हो कुन्नी?
मन परेर मात्र हुन्छ, धन हुनु पर्यो नि। हेर त, मैले मन पराएर बिहे गरेर कस्तो दुःख पाएँ। अहिले उहाँ तेरो भिनाजु साउदीको गर्मीमा काम गरिरह होलान्।
खोइ छोरी, के हो के हो, मैले त केही बुझ्नै सकिनँ। दिदी, हामीले गर्दा तपाईँको गाउँ समाजमा बेइज्जत भयो है, हामीलाई माफ गरिदिनुहोस् है दिदी।
अब कोही केटा आयो भने यही गाउँमा बिहे गरिदिनुपर्छ।
भो दिदी, अब म बिहे गर्दिनँ, बस्न चाहिँ म यही गाउँमा बस्छु।
दिदी तपाईँ खाना पकाउँदै गर्नुहोस्, गाई कराइरहेछ, हामी एकै भारी घाँस लिएर आउँछौँ नि त। गोठमा।